ल हेर्नुहोस् है, बालेन, रवि, कुलमानहरू मिले जस्तै नयाँहरू सबै मिल्दा जनतालाई चाहिँ राम्रो हुन्छ है। किनभने जस्तै अहिले फरक फरक पार्टी र फरक फरक चुनाव चिन्ह लिएर यिनीहरू भोलि चुनावमा गयो भने जनता अन्यलमा पर्छन्, दोधारमा पर्छन्। कुन चुनाव चिन्ह कसको हो, केमा भोट हाल्ने हो भन्ने नै जनताहरूलाई दोधार हुन्थ्यो भने यति बेला बालेन, हर्क, कुलमान, रवि जो जति नयाँहरू छन् सबै मिले भनेर सबैको चुनाव चिन्ह पार्टी एउटै भयो भने जनतालाई एकहोरो भोट हाल्न चाहिँ सजिलो हुन्छ। जस्तै घन्टी भन्यो भने घन्टीमै एकहोरो भोट हाल्न सजिलो हुने भयो, हो कि होइन भन्नुहोस् त? त्यसैले सबै मिल्नुपर्छ। सबै मिलेसँगै यदि साँच्चै देश बनाउन आएका हुन् भने चाहिँ राजा समर्थन बन्नुपर्छ। तपाईँलाई हामीहरूले पटक पटक भनिरहेका छौँ, अहिले तपाईँहरूलाई हामीले धेरै राम्रो भनेको ठाउँमा भोलि तिमीहरू जस्तो खराब कोही पनि रहेनछ भन्नुपर्ने अवस्था नआओस्, त्यो अवस्था सिर्जना नगरौँ। त्यसैले तपाईँ हामी सबै लागौँ, राजाको समर्थन गरौँ, राष्ट्रपतिको ठाउँमा राजा राखौँ। जबसम्म राष्ट्रपतिको ठाउँमा हामीले संवैधानिक राज संस्था राखौँ, गणतन्त्र सहितको राज संस्था राखौँ न, गणतन्त्र पनि राखौँ, राष्ट्रपतिको ठाउँमा राजा राखौँ, कसको के जान्छ र? तर पार्टीको राष्ट्रपतिले मुलुक उँभो लाग्दैन, देश र जनताको हक र हितमा हुँदैन। जुनसुकै तपाईँको राष्ट्रघाती सम्झौतामा साइन धस्काइदिने राष्ट्रपति भयो भने यो देश बन्दैन, विदेशी हस्तक्षेप बढ्दै जान्छ। विभिन्न किसिमका एनजिओ, आइएनजिओहरू, फाउन्डेसनहरू, सङ्घ संस्थाहरूले नेपाल थिलथिल बनाउँछ, नेपाली जनताको उठीबास बनाउँछ। नयाँ पुराना जो जति आए पनि नेपाली जनताको अवस्थामा भने कुनै सुधार आउनेवाला छैन। त्यसैले तपाईँ हामी राष्ट्रपतिको ठाउँमा राजा राखौँ।